नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, रास्वपा सभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका शुभचिन्तकले सहकारी पीडितको पक्षमा वकालत गरिराखेका कानुन व्यवसायी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटपिट गरिसकेपछि यति बेला त्यसको चौतर्फी आलोचना भइराखेको छ। यसले मुख्य गरी त एकातर्फ स्वतन्त्र न्यायपालिका र न्याय प्रशासनलाई प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गरिराखेका माथिको जुन आक्रमण छ त्यो विषयको यति बेला न्याय क्षेत्रबाट आलोचना भइराखेको छ र जो त्यहाँ संलग्न थियो उनीहरूलाई कारबाहीको माग भइराखेको छ भने अर्कोतर्फ राजनैतिक दल प्रति पनि त्यो आलोचनाका तीरहरू त्यतातर्फ पनि सोझिएका छन्। आज हामी मुख्य गरी त यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई। कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले जे जसरी कुराहरू आइराखेका छ, जुन आक्रमणको कुरा भयो त्यसपछि लगातार त्यसको न्यायिक क्षेत्रबाट यो स्वतन्त्र न्यायपालिकाको प्रत्यक्ष परोक्ष जोडिएका विभिन्न सङ्घ संस्थादेखि व्यक्तिदेखि चौतर्फी रूपमा सामाजिक सञ्जालमा पनि आलोचना भइराखेका छ। तर पनि त्यही सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि बडो विभाजित खालको कुराहरू पनि कता कता देखिन्छ। तपाईँ आफैले चाहिँ जुन आक्रमण त्यसपछि जसरी चाहिँ त्यो अहिले बहस चलिराखेको छ, कसरी हेर्नु भएको छ एउटा वरिष्ठ अधिवक्ताको रूपमा?
धन्यवाद। एउटा वरिष्ठ अधिवक्ताको हैसियतको हिसाबमा भन्दा पनि हामी नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। हामी विधिको शासनमा विश्वास गर्छौँ र विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले सबैलाई प्रदान गरेको छ। विधिको शासनमा विश्वास गर्ने बित्तिकै त्यहाँ निश्चित विषयमा पक्ष र विपक्षमा वाद विवाद हुने, बौद्धिक, कानुनी अथवा जे जे छ, यो काम कार्यवाही गर्नका लागि विधिको शासनलाई प्रत्याभूत गर्ने निकाय भनेकै बार हो, कानुन व्यवसायको क्षेत्र हो। होइन भनेदेखि कानुन व्यवसायीहरू कोही पनि छैनन् भनेदेखि एकछिनलाई मान्नुहोस् अदालतमा न्यायाधीश मात्रै राखेको छ अनि न्यायाधीशले उसले आफूलाई जे मन लाग्छ त्यही कुरा गर्ने हो भने त सम्पूर्ण त्यो न्यायाधीश अथवा न्याय प्रशासन अथवा न्याय प्रणालीलाई पनि आफ्नो ज्ञान, अध्ययन, क्षमता, तर्कद्वारा अदालतलाई पनि विश्वास दिलाउने काम त कानुन व्यवसायीको हो। दुवैतिरको कुरा सुनेर अदालत एउटा निष्कर्षमा पुग्छ, त्यो उसको कुरा हो। तर तपाईँले विधिको शासन अन्तर्गत एउटा पक्षलाई त्यहाँ निषेध गर्नुभयो भनेदेखि त्यसले विधिको शासन हुन्छ, न्याय हुन्छ, इन्साफ हुन्छ। यस कारणले गर्दाखेरि जहिले पनि प्रतिपक्ष र पक्षको कुरालाई अदालत समक्ष प्रस्तुत गर्न पाउने नै वास्तवमा विधिको शासन हो। र अब यो आजकल प्रजातन्त्र भन्दा त गाली गर्छन्, यो लोकतन्त्र उनीहरूकै भाषामा, यो लोकतान्त्रिक पद्धति आचरण पनि यही हो।
यहाँले चाहिँ अस्ति जे खालको त्यहाँ घटना भयो त्यसलाई चाहिँ त्यो घटना त त्यति बेला प्रकट भयो, तर त्यो पछाडिको चाहिँ चाहे त्यो उत्तेजना दिने वा मोटिभ र मिनिङको कुरा जब जब हामी गर्छौँ नि कुनै पनि घटना पछाडि, त्यो चाहिँ के लाग्छ? किनकि योभन्दा अगाडि नै जति बेला रास्वपा आफै सडकमा थियो त्यति बेला रास्वपाका नेताहरूले दिइराखेका अभिव्यक्तिकै कुरा पनि यसलाई जोडेर हेरिराखिएको छ कि।
मेरो एकदमै यसमा फरक धारणा छ आदरणीय पत्रकार महोदय। यो अहिले रवि लामिछाने संलग्न भएको सहकारी ठगीको जे प्रकरण छ, सङ्गठित अपराध अथवा यो सम्पत्ति शुद्धिकरण जे जे छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी बनेपछि भएको हो कि रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टीको चेयरम्यान हुनुभन्दा यो पार्टी अस्तित्वमा आउनुभन्दा अघिको कसुर हो यो? त्यसकारणले यसको ओनरसिप राष्ट्रिय स्वतन्त्र पार्टीले लिने हो र? होइन भने त राष्ट्रिय स्वतन्त्र पार्टी हामीले गरेको भन्नु पर्यो नि त।
अनि उहाँहरूको त उहाँहरूको सभापतिमाथि प्रतिशोध साधियो भनेर लगातार आन्दोलन गरिराख्नु भएको थियो होइन, सरकारप्रति पनि एउटा आक्रोश देखिन्थ्यो।
अब एकैछिन, अब एकछिन उहाँहरू होइन, उहाँहरू
तर अहिले जो कानुन व्यवसायी, जो सहकारी पीडितको पक्षमा वकालत अथवा कानुन व्यवसायको रूपमा रहनु भएको छ, उहाँमाथि जुन घटना भयो त्यसलाई चाहिँ त्यो कसरी त्यो पछाडिको मिनिङ के उहाँहरूले दिन खोजे अर्थ हुन्छ नि?
हो, यसैले मैले दुईटा कुरा तपाईँलाई निवेदन गरेँ। एउटा कुरा त तपाईँले जुनसुकै पक्ष विपक्षको होस्, कानुन व्यवसायीको उपस्थितिलाई तपाईँले त्यसलाई भौतिक आक्रमण गर्ने होइन। र अर्को कुरा के हो भनेदेखि अहिले सहकारी प्रकरणमा संलग्न रहेको मानिस राष्ट्रिय स्वतन्त्र पार्टीको तत्कालीन अध्यक्ष भन्छु म, अहिले त उहाँ त्यो पदबाट पनि निलम्बित हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो कसुर वारदात यो पार्टी बन्नुभन्दा अगाडिको हो, त्यस कारणले गर्दा यो पार्टीको मुद्दा होइन। त्यो पार्टीसँग अथवा त्यो घटनासँग सहकारी ठगीसँग सम्बन्धित रहेको मान्छे त्यो पार्टीको अध्यक्ष हुनुभयो र अहिले उहाँ निलम्बित अवस्थामा हुनुहुन्छ। अब यही पार्टीले जब रविजीलाई राज्यको तर्फबाट सरकारले गिरफ्तार गर्यो होला, उहाँहरूले सडक अवरोध गर्ने काम पनि गर्नुभयो। तर विधिको शासनमा विश्वास गर्ने कुरामा त रवि लामिछानेजीलाई गिरफ्तार गर्नका लागि त अदालतले पक्राउ अनुमति दिएको हो, किनभने सरकारले आफू खुसी त 24 घन्टाभन्दा बढी हिरासतमा राख्न पनि पाउँदैन, पक्रिन पनि पाउँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ अदालतको प्रक्रियालाई मान्नुहुन्छ, तपाईँ सडकमा होइन, तपाईँको न्याय निष्पादन गर्ने अदालत हो, होइन तपाईँ सडकमा आएर त्यो कुरालाई प्रतिवाद गर्नुहुन्छ भने यो न्यायिक होइन, यो राजनीतिक कुरा हो भन्नु पर्यो। त्यसकारणले यो राजनीति र न्याय यहाँ अलिकति विभेद गर्नु पर्यो के
अब अर्को चाहिँ जस्तो अहिले यही यो अदालतको आदेशपछि अब यो घटनाको विषयमा लगभग चलिराखेको छ, बहस चलिराखेको छ, त्यो जालाई पनि, तर अहिले आइराखेको चाहिँ कास्कीबाट जे जस्तो आयो आदेश, त्यसपछि काठमाडौँबाट जे आयो आदेश, धरौटी झन्डै करोडभन्दा माथि, अझै त्यो चितवनको कुरा छ, रूपन्देहीको कुरा छ, पर्साको कुरा छ। त्यो आदेशलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनकि त्यसमा पनि जस्तै कास्कीको र यो काठमाडौँको अलिक फरक फरक खालको, किनकि त्यहाँ आक्रमण भएको स्थिति थिएन, यहाँ आक्रमण भइसकेपछि त्यो पनि संज्ञानमा न्यायाधीशज्यूले लिनु भएन भन्ने खालको कोणबाट स्वयं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कुरा राखिराखेका कारण के हो, यो कस्तो हुन्छ बताइदिनुहोस् त।
होइन। म चाहिँ अलिकति के भन्छु भने फेरि पनि अघि तपाईँले निवेदन गर्ने जिज्ञासा राख्ने प्रयोजनका लागि कास्की जिल्ला अदालतबाट रवि लामिछानेजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई भनिरहेको छैन नि मैले, रवि लामिछानेजीलाई पूर्वपक्षको लागि अहिले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिँदा अहिले 65 लाख धरोट माग्ने भने हो,
66मा।
65-66। त्यसले गर्दाखेरि प्रस्तुत मुद्दामा अदालतले त तपाईँलाई कसुरदार देख्यो। अहिले त्यो कसुरदार देख्दाखेरि पनि रविजीलाई छोडिदियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू नाच्छन्। अदालतले कसुरदार भन्दैछ, तपाईँ उसको पक्षमा के जजमेन्ट गरेको? त्यही गरेर अब फेरि काठमाडौँ जिल्ला अदालतमा आउँदाखेरि
यसमा अझ बताइदिनु, जस्तो अदालतले चाहिँ कसुरदार मान्यो त्यसरी बुझ्ने हो, किनकि यहाँ फेरि त्यो संविधानको कुरा लिएर होइन, अन्तिम फैसला नहुने बेलासम्म निर्दोष नै मान्नुपर्छ, त्यो न्याय सम्बन्धी हकको धारा 20 को त्यो पनि कुरा गरेर तर्क आइराखेका कारणले गर्दाखेरि त्यो बुझ्ने कसरी अझ बुझाइदिनु त?
एकछिन होइन एकछिन, every people is innocent unless prove guilty. प्रत्येक मानिस कसुरदार साबित नभएसम्म निर्दोष छन् भन्ने अनुमान गर्नुपर्छ। तर अहिले तपाईँ अनुसन्धानमा हुनुहुन्छ।
शङ्कित भन्न मिल्यो, कसुरदार नै भन्न मिल्छ।
एकछिन, तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिएको कारणले तपाईँसँग 65 लाख 66 लाख धरोट मागे भनेपछि अनुसन्धानको सिलसिलामा अहिले अदालतले के भन्यो भने तपाईँ निर्दोष हो चाहिँ भन्ने कुरा छैन है, पछि निर्दोष साबित हुनुहोला, तर अहिले तत्काल प्राप्त प्रमाणबाट चाहिँ तपाईँलाई मैले कसुरदार देखेँ भनेर न धरौटी माग्यो। नभए पैसा किन माग्ने, धरौटी किन माग्ने? कसुर गरेको हुँदा न धरौटी माग्ने हो। भोलि अहिले
तर यो धरौटीको कुरामा पनि ऊ त्यो न्यायिक प्रक्रियाबाट भागी नजाओस् अथवा मुद्दा बिचमै छोडेर नजाओस्, त्यसको प्रयोजनको लागि भन्ने कुरा छ।
एकछिन, अब भागी नजाओस् धरौटी नजाओस् भन्ने कुरा भन्दा पनि अहिले अब सहकारी पीडित आदि इत्यादि जे जे हौँ भन्ने मान्छेहरूले जाहेरी दरखास्त दिएका होलान्, फेरि अर्को लामो च्याप्टर होला त्यो कुरा। तर अरू जेसुकै भनौँ हामी, तत्काल प्राप्त अदालतमा जब अभियोजन दर्ता हुन्छ फौजदारी मुद्दामा तीनवटा कुरा हुन्छ। पहिलो कुरा साधारण तारिकमा छोड्ने, दोस्रो कुरा धरौटीमा छाड्ने, तेस्रो कुरा पूर्वपक्षको लागि थुनामा राख्ने। अब अहिले साधारण तारिकमा त छोडेन,
धरौटी मागेर
धरौटी किन मागे त? तपाईँले सहकारी अपचलन गरेको हुन सक्छ, त्यसकारण धरौट राख्नुहोस् भने नभए किन पैसा माग्यो त? यसै कारणले गर्दाखेरि अब तपाईँले चेक काट्नुभयो, के के काट्नुभयो, यी सब कुराहरू आफ्ना ठाउँमा छँदैछन्। यसै कारणले गर्दाखेरि तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्ने नदेखिएको हुँदा धरोट मागे हो। कसुरदार हो भनेको होइन, तत्काल प्राप्त प्रमाणबाट तपाईँ निर्दोष हो भन्ने कुरा चाहिँ देखिएन, पछि निर्दोष हुनु होला तर अहिले चाहिँ देखिएन भनेर अनि धरोट मागे हो।
त्यो भयो। अब अर्को जस्तै काठमाडौँकोमा अहिले आइराखेको कुरा चाहिँ काठमाडौँकै जुन आदेश आयो त्यसमा चाहिँ त्यो बाहिर जे जसरी कानुन व्यवसायीमाथि जुन घटना भयो त्यसको संज्ञान चाहिँ आएन, त्यहाँ देखिएन। यो चाहिँ त्यसपछि अनि न्यायाधीशकै त्यो न्याय सम्पादनको क्षमतामाथि प्रश्न उठाउने जुन भइराखेको छ त्यो मिल्छ कि मिल्दैन?
होइन होइन, म चाहिँ अब हुन त अब वकिलहरूको आफ्नो आफ्नो ओपिनियन हुन्छ, म चाहिँ यो कुरासँग सहमत छैन। अदालतले जे देख्यो तत्काल प्राप्त मिसिल संलग्न कागजहरूबाट, एकछिनलाई मान्नुहोस्, कुनै एउटा मान्छे कुर्सीमा बस्या छ, मिसिल फाइल आदि इत्यादि भयो, वकिलहरूले पक्ष विपक्षमा जे जे बहस गर्नुभयो, त्यसबाट उसले मिसिल कागजबाट जे देख्यो त्यो आदेश गर्ने हो। त्यो बहस गरेको वकिललाई बाहिर गएर अर्को कोही मान्छेले कुट्छ भन्ने कुरा त्यो फाइलबाट देखिन्छ, देखिन्छ, त्यहाँ थाहा हुन्छ न्यायाधीशलाई।
फाइलमा त लेखिया हुँदैन त्यो।
ए होइन, एकछिनलाई मान्नुहोस् न, न्यायाधीशले आदेश गर्यो एउटा मुद्दामा र त्यो आदेश गरेर न्यायाधीश ओर्लिँदै गर्दाखेरि अनि त्यो सिँढीमा ठेस लागेर लड्यो भने यो मुद्दाको अभियुक्तहरूले मलाई त्यहाँ ढकेलेर लडायो भन्ने मिल्छ भने। त्यसैले गर्दाखेरि एकछिन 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 एकैछिन, यसै कारणले गर्दा मिसिल संलग्न प्रमाणबाट अदालतले जे देख्यो तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न नसकिने हुँदा धरौटी माग्यो।
अहिले त्यस्तै हो स्थिति।
तर त्यो मुद्दामा जाहेरवालाको तर्फबाट, फेरि सरकारको तर्फबाट होइन नि, जाहेरवालाको तर्फबाट, जाहेरवाला भनेको सहकारी पीडित हुँ भन्ने मानिसहरू, जाहेरवालाको तर्फबाट कानुनी प्रतिरक्षा गर्ने एउटा वरिष्ठ अधिवक्तामाथि जे काम कार्यवाही भयो त्यो चाहिँ अदालतको न्याय सम्पादनको कार्यमा अवरोध भयो। किनभने मैले मुद्दामा बहस गरेँ भनेर आक्रमण गर्ने हो भने त अहिले रविजीको पक्षमा बहस गर्ने वकिलहरूको माथि त त्यो हजारौँ सहकारी पीडितका जाहेरवालाहरूले आक्रमण गरे भए अदालत के हुन्थ्यो? युद्ध मैदान हुँदैन भने त्यति कुरा त कमसेकम बुझ्नु पर्यो।
ठिक छ, यति बेला
एकैछिन। अनि यसै कारणले हाम्रो न्याय प्रशासन ऐन 2073 को दफा 17 ले के भन्छ भने अदालतमा न्याय सम्पादनको कार्यमा कसैले अवरोध पुर्यायो भने त्यो अदालतको अवहेलना हुन्छ। हो, न्याय सम्पादनको कार्यमा अवहेलना गर्ने काम चाहिँ भयो, अवरोध चाहिँ भयो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले जे जस्तो न्यायिक प्रक्रिया रास्वपाका सभापतिको विषयमा जे जे तर्क वितर्क चलिराखेका छन् तिनै विषयमा संवाद गरिराखेका थियौँ। अब चाहिँ यहाँबाट मैले जान्न चाहिराखेको विषय चाहिँ यो अहिले दुई जिल्ला अदालतको आदेशपछि अन्य जिल्लामा पनि त्यहाँ दायरीको तयारी भइराखेको, मुद्दा दायरीको भन्ने कुरा आइराखेको छ, चाहे त्यो रूपन्देहीको कुरा होस्, पर्साको कुरा होस्, चितवनको कुरा होस्, कसरी अगाडि बढ्ने देख्नुहुन्छ यो चाहिँ?
होइन, त्यसो त कास्कीमा जसरी अगाडि बढ्यो, काठमाडौँमा जसरी अगाडि बढ्यो, जिल्ला पो फरक हो त, कसुर उही हो, कानुन त्यही हो, पक्ष विपक्ष वादी प्रतिवादी तिनै हुन्। त्यसैले गर्दाखेरि यही प्रक्रिया अन्तर्गत नै चलेर अगाडि बढेर जान्छ, अरू के हुन्छ र, नयाँ कुरा केही हुँदैन।
अन्तिमसम्म हुँदै गर्दाखेरि चाहिँ हुन त त्यो सबजुडिसमा विषयमा कति बोल्ने नबोल्ने आफै अड्कल तपाईँले।
अन्तिमसम्म होइन, सबजुडिस विषयमा साँच्ची भन्ने हो भने अदालतको विचाराधीन रहेको विषयमा बाहिर छलफल टीका टिप्पणी गर्ने कुरा त होइन, तर जुन कुराले सार्वजनिक महत्त्वको विषय राख्छ र पब्लिक ओपिनियन पनि, एकछिनलाई भन्नुहोस् न, यो संसदले बनाएको कानुन अथवा संविधान सभाले बनाएको संविधान जेसुकै भने पनि त्यो संविधान सभामा जनताको प्रतिनिधित्वले बनाएको संविधान, त्यसै कारणले गर्दाखेरि यो सार्वजनिक महत्त्वको विषयमा बाहिर छलफल गर्न चाहिँ किन पाइन्छ भने त्यसले जनताको अभिमत, जनताको सम्प्रभुता, जनताको राय के छ भन्ने कुरा थाहा हुन्छ। होइन भनेदेखि त हामी भन्ने गर्छौँ the constitution is the changing mode of society. समाजमा अथवा संसारमा संविधानहरू किन परिवर्तन हुन्छ भने जनताको चेतनाको स्तर परिवर्तन भएपछि अनि विधि कानुनहरू परिवर्तन हुन्छन्। त्यसै कारणले यो अब अहिले सार्वजनिक महत्त्वको विषय हो। जस्तै भन्नुहोस् न, अहिले कोही कसैले एउटा कुनै मान्छेले अर्को मान्छेलाई अदालत परिसरभित्रै यसो मुक्कामुक्की धक्कम धक्का गरे भए यत्रो चर्चा हुन्थ्यो कि हुँदैन थियो थाहा छैन नि। तर मुद्दामा प्रतिरक्षा गरेको एउटा वरिष्ठ अधिवक्तालाई अर्को पक्षको समर्थक हुँ भन्ने मान्छेले हातपात गरेको हुँदा यत्रो इस्यु भयो नि, नभए कुटाकुट त सधैँ भइरहन्छ त, यत्रो आपत्ति हुँदैन। त्यस कारणले त्यसको सार्वजनिक अथवा जनस्तरमा पर्ने प्रभावको आधारले गर्दा चाहिँ यसबारेमा टीका टिप्पणी हुन्छ र पब्लिक ओपिनियनलाई पनि अदालतले आफ्नो ध्यान आकर्षण चाहिँ गर्नु पर्यो नि।
अब यो भइसकेपछि रास्वपाले जुन विज्ञप्ति त्यो तपाईँले पनि पक्कै पढ्नुभयो होला होइन, कारबाहीको लागि भनेर उहाँहरूले जुन विज्ञप्ति जारी गर्नुभयो, आफ्नै भए पनि कारबाही गर्ने कार्यकर्ता भए पनि र कारबाहीको लागि सम्बन्धित नेपाल सरकारलाई चाहिँ उहाँको जुन त्यसलाई चाहिँ कसरी लिनुभयो?
अब यसले गर्दाखेरि दुईटा कुरा मलाई पीडा लाग्छ, हुन त अब समय छैन। अदालतले तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सक्ने अवस्था नदेखिएको हुँदा 60-65 लाख धरोट माग्छु भनेपछि अदालतले तत्काल कसुरदार देख्यो। तत्काल कसुरदार देखेर पैसा मागिराखेको छ, तपाईँ धरोट बुझाउँदै हुनुहुन्छ, तर तपाईँका कार्यकर्ता खुसी हुँदैछन्। यो खुसी हुने विषय हो होइन? अनि त्यसै गरेर अब अहिले हो हाम्रो मान्छेहरूले यो काम कार्यवाही गरेको रहेछ भने हामी काम कार्यवाही गर्छु भनेर जे भन्नुभएको छ, अहिले आफूलाई नयाँ राजनीतिक दल नो not again भनेर तपाईँहरू जे जे भनेर आउनु भएको थियो, भुटानी शरणार्थी केसमा पनि त गृहमन्त्रीलाई नै त्यो बेचेको भनेको त थियो त, नेपाली काङ्ग्रेसको त जुलुस आएन। यसै गरेर अञ्जला कोइरालाको पनि यो मुद्दा चलिराखेको छ, त्यहाँ त जुलुस त आएन पार्टीको। यस कारणले गर्दाखेरि अदालतको न्याय सम्पादनको क्रियामा अवरोध पुगेको रहेछ हाम्रो कारणबाट भन्ने कुरा चाहिँ विज्ञप्तिले प्रमाणित गर्यो नि, कि मेरो मान्छे होइन भन्न सक्नु पर्थ्यो। यस कारणले गर्दाखेरि यो अहिले जुन नयाँ रूपबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जे जनताले धारणा राखेका थिए होला त्यसको ठ्याक्कै रिभर्स यो काम कार्यवाही गतिविधि भयो। होइन भनेदेखि त हिजो त्यत्रा त्यत्रा मुद्दा चले, मान्नुहोस् न बीपी कोइरालालाई राजा महेन्द्रको बेलामा मृत्युदण्डको समेत सजाय हुन सक्ने गरी मुद्दा लिएर गएको थियो, त्यहाँ कैयौँ वकिलहरूले बहस गरे, कसैलाई पक्रेर थोरेन त, कसैलाई हातपात पनि गरेन, कुटेन त। त्यसैले जब कानुन र नियम र नीतिको बाटो अवरुद्ध हुन्छ, न्याय सम्पादनमा सहयोग पो गर्नुपर्छ। हामी व्यवस्था होइन अवस्था बदल्न आयौँ भने अब अवस्था भनेको बहस गर्ने वकिललाई मुड्कीले हिर्काएर अवस्था बदलिन्छ। यस कारणले गर्दाखेरि यो
यो किन हुन्छ? जस्तै राजनीतिक दलहरू जब नयाँ नयाँ रूपमा माओवादी त्यो 62-63को आन्दोलनपछि 64को वरिपरितिर झन्डै 70सम्म नै जे जसरी माओवादीका त्यति बेलाका क्रियाकलाप देखिन्थ्यो, त्योभन्दा अगाडि एमाले त्यस्तै खालको संसदमै चाहिँ धक्का धक्किएको सभामुखसँगको त्यो कुरा पनि बेला बेलामा चर्चामा आइरहेको छ होइन। अहिले फेरि रास्वपाको यो नयाँ नयाँ अलि शक्तिमा हुँदै हुँदै गर्दाखेरि किन यस्तो हुँदो रहेछ? तपाईँले त सबै पार्टीलाई हेर्नुभयो उनीहरूको।
अब अलिकति मैले निवेदन गर्नुपर्दा यो जिज्ञासामा फन्डामेन्टल फरक छ, आधारभूत रूपमै फरक छ। 2028 सालमा केपी शर्मा ओलीजीहरू, अब यो हाम्रो राधाकृष्ण मैनाली, सीपी मैनालीजीहरू त्यो धर्मप्रसाद ढकाललाई काटेर मारेर कोनि के उनीहरूले सर्वहारा अधिनायकवाद माओ सेतुङ अथवा चीन अथवा लेनिन स्टालिन जे जे भनेर गरे। त्यसै गरेर अहिले पनि माओवादीले माओवादै भनेर सुरु गर्यो। हालाकि नेपाली युवाहरूलाई रुकुम रोल्पामा भारत विरुद्ध सुरुङ युद्ध खन्न लगाउने, सुरुङ खन्न लाउने भारत विरुद्ध, आफू एसडी मुनिकोमा गएर भात खाने कुरा त त्यो सार्वजनिक छ, तर उनीहरूको चाहिँ एजेन्डै राजनीतिक थियो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको यो जे जति गतिविधि आइरहेको छ यो त सहकारी ठगीको प्रकरण भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डालाई लिएर जो झगडा भएको होइन नि। राष्ट्रिय स्वतन्त्र पार्टीले नो not again भनेर चुनाव लड्यो, आम मान्छेहरूले मत दिए, सर्वोच्च अदालतले नागरिकता खारेज गरिदिए पनि झन्डै दोबर मत दिएर पठाए, तर के भनेर नो not again. तर तपाईँ संसदमा आएपछि यस केपी शर्माजी ओली you are again, Sher Bahadur you are again भनेर तपाईँ त्यो राज्य सत्तामा टाँसिन जे पुग्नुभयो त्यसले गर्दाखेरि तपाईँको आफ्नो राजनीतिक एजेन्डै रहेन।
तर
यो अहिले त सहकारीको एजेन्डा हो, यो सहकारी गतिविधि। रविजी भएको हुँदा
यहाँले सहकारीको ठगी प्रकरणको कुरा उठाइराख्नु भएको छ, तर उहाँहरूको तर्क के छ भने जुन पुराना राजनैतिक दल मुख्य गरी त कङ्ग्रेस र एमाले अहिले जो सत्तामा छन् उनीहरू रासपाको उदयपछि अत्तालिएर अब आफ्नो जनमत गुम्ने भयो भन्ने डरले अथवा संसदमा अहिले जसरी उहाँहरूको सिट सङ्ख्या छ रासोपाको त्यो पछि गएर बढ्न सक्ने, त्यही भएर अहिले नै त्यसलाई चाहिँ सङ्कुचन गर्नुपर्छ भन्ने मनसायसहित उहाँहरू चाहिँ रासोपाको नेतृत्वलाई नै सकाउनको लागि लागिराख्नु भएको छ, प्रतिशोध साधियो भन्ने कोणबाट उहाँहरूको त त्यसरी पनि त कुराहरू आइराखेको छ नि।
एकैछिन, म फेरि पनि यो कुरासँग सहमत छैन। प्रतिशोध साध्ने भनेको चाहिँ म के निवेदन गर्छु भने अहिले जुन थ्रेसहोल्ड बढाउने जे कुरा गरिराखेका छन् नि, अनि होइन अब यो राष्ट्रिय दल बन्नका लागि 5% र 3% चाहिन्छ भनेकोमा अहिले प्रदेशमा 1.5%, केन्द्रमा 3% थ्रेसहोल्ड हुन्थ्यो।
राष्ट्रिय दल बन्नको लागि
अनि 3% पुर्याउने बित्तिकै त समानुपातिकवाला सदस्यहरू पार्लियामेन्टमा धेर बढ्ने भए, अनि हाम्रो मात्रै दादागिरी चल्ने भएन भनेर यो थ्रेसहोल्ड बढाउने कुरा चाहिँ राजनीतिक प्रतिशोध हो। सहकारी ठगीमा मुद्दा चलाउने कुरा चाहिँ राजनीतिक प्रतिशोध मैले त्यसलाई भन्दैन। यदि त्यो राजनीतिक प्रतिशोध हो भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडिको कसुर हो नि। यो राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा अगाडि भएको कसुरलाई अहिले कसरी राजनीतिक प्रतिशोध भन्नुहुन्छ? अहिले जब थ्रेसहोल्डवाला कुरा जे बनाउनु भयो त्यो चाहिँ राजनीतिक प्रतिशोध हो। अब हामीलाई चुनौती दिनका लागि तिमीहरू यस्ता भुरे टाकुरे हिजो पार्टी दर्ता गर्ने, आज कोनी के भनेर आउने, भोलि यसो भनेर आउने भनेर त्यो रोक्नलाई तपाईँले बहुलवादलाई, मल्टी पार्टी सिस्टम र प्लुरालिजमलाई सङ्कुचन गर्ने जे कुरा गर्नुभएको छ यो चाहिँ राजनीतिक प्रतिशोध हो।
सङ्कुचित। अब कार्यक्रमको हामी लगभग अन्तिममा छौँ।
हजुर
अन्तिममा चाहिँ कानुनी पाटोमा यहाँले लगभग बताइसक्नु भएको छ अब कसरी जाला बाटो के भयो विषयमा उठेका प्रश्नको विषयमा, यही विषयलाई लिएर फेरि राजनीति पनि बारम्बार भइ नै राखेको छ, त्यो त अब देखिएकै कुरा छ होइन।
हुन्छ।
त्यो राजनीति चाहिँ कसरी जान देख्नुहुन्छ?
अब वीरभोग्या वसुन्धरा, राजनीति भनेको राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। यस कारणले गर्दाखेरि राज्य सत्तामा तपाईँ शक्तिमा हुनुहुन्छ भने तपाईँले जे कुरा गरे पनि वैध हुन्छ, होइन म चाहिँ सत्ता बाहिर छु भने मैले जे कुरा गरे पनि अवैध हुन्छ। राज्य सत्ता चलाउने संसार भन्नुहोस् न, हाम्रो गीता, रामायण, महाभारत पनि त युद्ध जितेकै इतिहास त हो नि, होइन? युद्ध हारेको युधिष्ठिरले युद्ध हारेको भए दुर्योधन महान भनेर पढ्थ्यो होला, होइन? दुर्योधनले हार्यो अनि युधिष्ठिर महान भनेर पढ्ने न हो। यसै कारणले गर्दाखेरि अबको राजनीतिक कोर्स जाने भन्ने कुरा चाहिँ अहिले जसरी प्रमुख अथवा विपक्षी दलहरू एक ठाउँमा बसेर होइन यो थ्रेसहोल्ड लगायतका कुराहरूमा भन्नुहोस्, सार्वजनिक सम्पत्ति चाहिँ एकपटकका लागि दिने भनेर दलपति, म त दलपति भन्ने गर्छु, यो अध्यादेश ल्याएका कुराहरू भन्नुहोस्, यी सम्पूर्ण कुराहरू चाहिँ यो राजनीतिक प्रतिशोध हो। यो अब यो अदालतमा चलेको मुद्दालाई चाहिँ राजनीतिक प्रतिशोधको आवरण लगाउनु र संसदभित्र हुने धक्कम धक्का आदि इत्यादि त मान्य मान्यको बिचमा हुन्छ, त्यहाँ त सडकमा आएको पार्टीको कार्यकर्ता र सत्तामा रहेको मान्यको बिचमा त हुँदैन नि। यसकारणले प्रतिनिधि सभाभित्र हुने अब त्यो त संसारमा जहाँ पनि देखेकै हुन्छ, चलिराखेकै हुन्छ, तर अदालतभित्र जुन अशोभनीय जे काम कार्यवाही भयो त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीको छविलाई प्रतिकूल असर चाहिँ पुगेको छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।